तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सम्पूर्णलाई नमस्कार। यो मौसम यतिखेर गडबड गडबड बिग्रिएको छ। रारा आउने पर्यटकहरूलाई त्यति सहज छैन, अलिक गाह्रो छ, किनभने अहिले राराको तालको छेउमा जाने बाटो पनि यस्तो हिलो छ। अहिले घोडा पाइँ चल्दैन यहाँ। अहिले पर्यटक आन्तरिक या बाह्य पर्यटक ठप्प भइसकेका छन् रारामा। रारा यतिखेर यति हरियाली सुन्दर, यति सजिएको छ कि रारा यति सजिएको छ कि मेकअप गरेर महिलाहरू मेकअप गरे जस्तै सजिएको छ। म एकछिनमा रारा ताललाई देखाउने छु। अनि हाम्रो रारा जाने बाटो यस्तो छ। हेर्नुहोस्। ए कठै मेरा कटकट्यायो मुगु आइजाया प। ए, हामी जस्तो जुत्ता लाउनु पर्यो नि यार, यस्तो जुत्ता लगाएर हुन्छ यार। यस्तो जुत्ता लाउनु पर्यो।
कहीँ कहीँ हिँडे जस्तो लाग्दैछ यो बाटो। म त कहीँ कहीँ हिँडे जस्तो लाग्छ है। हँ? भिनाजु, यो त म त कहीँ कहीँ हिँडे जस्तो मात्रै मान्दछु, कहीँ कहीँ मात्रै, कहीँ कहीँ। ल। अनि
होइन, यस्तो गर। अहिले साइकल लेनको केही काम भइरहेको छ।
यहाँ साइकल लेनको काम छैन नेताजी अहिलेसम्म। हेर्नु न, यो हेर्नु न, यो 3 वर्षमा जम्मा फेरि ढलान यति हेर्नु, यी यहाँदेखिसम्म 20 मिटर। रारा यति राम्रो सुन्दर छ।
यति सुन्दर भरिपूर्ण राराताल यतिखेर यति रमाइलो भइरहेको छ। रारातालले पुरै आफ्नो सिँगार परिवर्तन गरिसकेको छ। यो समयमा म राराताल देखाइरहेको छु तपाईँहरूलाई। राराताल आउन अलि समस्या छ यो सिजनमा। यो सिजन राराताल हेर्नको लागि यति उत्तम आनन्द लिन सकिन्छ। यो देख्न सक्नुहुन्छ फुल, यो मिलीचौरमा फुलिरहेको फुलको दृश्य हो। अनि उतल राराताल। यतिखेर अलि मौसम खुल्ला जस्तो भएको छ, खुल्ला आकाश। तपाईँहरू नजिकको जुम्ला, मुगु, कालीकोटको हुनुहुन्छ भने यो सिजनमा रारा आउनुहोला। अलि टाढाको मान्छेले त अलि यहाँ आउन अलि गाह्रै छ। यतिखेरको यो फुलको दृश्य देख्न सकिन्छ। हेर्नुहोस् त, यी यतिखेरको हाम्रो यतिखेर फुल फुलेर ढक्कमक्क सेताम्मै देखिएको छ तलिमिली चौर। हरियाली दृश्य। राराकी अप्सराले मेकअप परिवर्तन गरिसकेकी छन्।
मेकअप पनि पुरा रङ्गी बिरङ्गी, रातो, हरियो, निलो, पहेँलो, कालो सब गरिसक्यो। अब अहिले चाहिँ
राराकी अप्सराले रङ्गी बिरङ्गी आफ्नो वरिपरिको दृश्य बदलिसकेकी छन्। यतिखेर साउनको महिना लागिरहेको छ, फुल फुलिरहेका छन्। तर यो रारा यतिखेर सुनसान छ, किनभने कर्णालीको विकास बाटोमा अलि समस्या छ। यो बाटो नहुँदा यहाँ रारा आउने पर्यटकहरूलाई समस्या देखिरहेको छ। राराताल सुनसान देखिएको छ, जताततै पशु पन्छीले घेरिएको छ। घरपालुवा पशु पन्छी, गाई, भेडा, बाख्रा, खच्चर, घोडा, घोडी। यतिखेर त यति आनन्द लिन सकिन्छ, तर यहाँ घुम्नको लागि, यहाँ पुग्नको लागि कर्णालीमा त्यति बाटोको विकास भएको देखिँदैन। त्यही भएर कर्णाली राजमार्ग ठाउँ ठाउँ अवरुद्ध भएको हुनाले राराताल यतिखेर सुनसान छ। राराकी अप्सरासँग रमाउने कोही छैन अहिले। रारातालसँग रमाउने पशु पन्छीहरू छन्। म एकैछिन यो पशु पन्छीहरूलाई पनि देखाउँछु। देख्न सकिन्छ गाईको सानो बच्चा, लेला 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 ले, भर्खर जन्मेको हुनसक्छ है। छाडा गोरु, छाडा चरीचरण। ओ ओ ओ। रारातालको छेउैमा छ। लेला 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 ले। हैट। मालु। हान्न आउँदैछ यहाँ। हैट। गाईले हान्छ ओली है, हान्न आउँछ यो आफ्नो भर्खर बच्चा पायो हुनाले। कडा हान्दिछ गाई। यतिखेर मौसम अनि आकाश यस्तो छ। आकाशमा खासै घाम छिरेको छैन आकाशदेखि, त्यही भएर पनि होला मौसम अलि अँध्यारो अँध्यारो जस्तो लाग्छ। तलिमिली यतापट्टि छेउ यो बोट पार्किङको दृश्य हो यो। यतिखेर हेर्नुहोस् कति हरियाली देखिरहेको छ। जताततै ढकमक्क सेता पहेँला फुलहरू फुलिरहेका छन्, देख्न सकिन्छ यहाँ। वरिपरि जङ्गलले घेरिएको अनि बिचमा राराकी अप्सरालाई सुरक्षित तरिकाले सजाएर राखिएको ठाउँ देख्न सकिन्छ। यो मचानहरू हो। यहाँ आन्तरिक बाह्य पर्यटक या जुनसुकै यहाँको लोकलहरू यहाँ आएपछि विश्राम गर्ने ठाउँ अनि ओझेल शीतल लिने ठाउँ, पानी परेको बेला। देख्न सकिन्छ हाम्रो यहाँ आन्तरिक पर्यटक या आफ्नै रारा राष्ट्रिय निकुञ्जका स्टाफहरू। जाउँ जाउँ पार जाउँ, भोलि जानु होला, पार जाउँ। गाइस, राराकी अप्सरासँग हामी बोट चढिरहेका छौँ होइन। हेर्नुहोस् त पानी कति शुद्ध छ। बर्खाको सिजनमा पनि केही झारपात हिलो भन्ने चिजै छैन होइन। यताउतै जङ्गलै जङ्गलले घेरिएको अनि बिचमा यस्तो सुन्दर निलो आकाशसँगै त्यस्तै कलरको ताल, यति सुन्दर ठाउँ। घुमाउनु ल, दुवै हातै चलाउँदा हो तिमी, अलि बोट घुमाउनुमा अलि पर्फेक्ट नै हो। ल ल जेठान घुमाइदिनु त। यसै पत्ता। ए बडा। र शैली डुङ्गा गाउन गाउँ गीत। हामी रारातालको छेउैमा छु, किनभने हामी नियम विपरीत हामी बिचमा जानु हुँदैन, किनभने हामीसँग लाइफ ज्याकेट छैन अहिले। हान्यौ। ल तल जानुपर्छ। त्यो पारी त्यही छ त, त्यहीँ अलि स्पिड हान्नु, स्पिड भिडियो अलिक दामी बन्नु लागेको छ यार। रारातालमा शैली डुङ्गा सलल। हामी अब रारातालको छेउबाट फर्किँदैछु।
यो पानीको छेउछेउमा हामी तालको छेउछेउमा हिँड्दा छौँ। अब हामी एकछिनपछि फर्किन्छौँ।
मौसम सफा क्लियर हुँदा बित्तिकै आउनुहोस्, यस्तो खतरा रारा देख्न सक्नुहुन्छ कि यस्तो खतरा राराको अप्सरासँग अङ्गाल मारेर अनि तपाईँ त्यतिखेर यस्तो खुसी भएर जानुहुनेछ भन्ने हामीले आशा राखेका छौँ।
पारा हो सट्काउनेले सट्काउने हुन्।
रन्काउनेले रन्काउँदा छन्। कति देखियो यार, कता जाँदै हो?
तालको छेउछेउमा अब हामी पोस्टतिर जाँदैछौँ।
के देखेर बतायो? क्या बात कर रही है तुम यार, समझ में बात नहीं है यार, कैसा कैसा बात कर रही है यार। कैसा आदमी है रे तुम, क्या बात कर रही है, बोलिए।
हम ऐसा आदमी है, खाली घूमने का काम है, कुछ भी काम नहीं, अब बस्ने का मन लगता नहीं तो जंगल में घूम फिर करने का बारम्बार यही काम है।
काम ही यही है, गस्ती करना पड़ती है, पटोल हमारा काम है। कैसा कैसा आदमी जंगल में बैठे है, मिल रहा है।
तस्करी लोग मिलता है कभी कभी, तो दाउरा तस्करी होते हैं, कभी
कभी कभी रमाइलो भी होती है, कभी कभी रोने मन लगती है।
सांगरमा चोकिदिउँ रे।
हेलो गाइस, पानी आएर तिनजना एक छाता छ, गाह्रो छ, एक छाता छ भैया, हेर्नुहोस् त,
गाइस बेहाल छ, बेहाल छ। त्यो ढेकुको बिरालो खतम आउँछ होला जस्तो लाग्यो।
एउटा छाताले हामीले जुगाड गरिरहेका छौँ। के गर्ने अब? ओ साहब माथिहरू यता यता।
तर पनि पानी पऱ्यो।
हेलो
पानी पऱ्यो
हेलो गाइस, मिली चौरमा यस्तो पानी परिरहेको छ, कोही ठाउँ पानी छैन, कोही ठाउँ पानी छ। दुईजना छाता, एक छातामा गाह्रो छ, गाह्रो छ। तालमै जान्छ पानी त यार। यो माथि मिलेको दृश्य, यतिखेर पानी परिरहेको छ। जताततै हरियाली छ, फुलहरूले फुल फुलेर ढकमक्क भएको छ।
यो भिडियो कस्तो लाग्यो सुझाव सल्लाह दिनुहोला। जाँदा जाँदै राराताललाई पुनः झल्काउँदै बिदा हुन्छु। हस्त नमस्कार।